आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ आजको शिखरमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय अध्यक्ष लाक्पा तामाङजी। स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हिजो आज यहाँहरूको दिनचर्या कसरी बित्दैछ?
हिजो आज चाहिँ अहिले हामी चाहिँ यो सङ्गठन विस्तारमा छौँ राप्रपा नेपालको।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, तपाईँको चुनाव चिन्ह गोरु होइन भनेपछि अध्यक्षज्यू, यतिखेर तपाईँहरूले 78 साल यही महिनाको 8 गते राप्रपा नेपालका केन्द्रीय अध्यक्ष श्री लाक्पा तामाङ, राष्ट्रिय शिवसेना पार्टीका अध्यक्ष विक्रमबहादुर बम र एकीकृत राप्रपा राष्ट्रवादीका संयोजक प्रदीप विक्रम राणाको संयुक्त अध्यक्षतामा बसेको बैठकद्वारा बृहत छलफल गरी निम्न अनुसारको बुँदाहरू भन्दै तपाईँहरूले तीनवटा पार्टीको एकीकरण गर्नुभएको हो।
हजुर, हो।
एकीकरण के का लागि
एकीकरण देश बचाउनको लागि, समृद्धि र सम्पन्न मुलुकको लागि, जनतालाई शिक्षित बनाउनको लागि, सचेत बनाउनको लागि, जनताहरूको समस्या सम्बोधन गर्नको लागि, राष्ट्र बनाउनको लागि।
भनेपछि के यसभन्दा अघि त्यस्तो बुँदाहरू थिएन?
त्यस्तो बुँदाहरू त थियो, तर मेरो एकल प्रयासले मात्र केही भइरहेको थिएन। एकतामा नै बल हुन्छ। म फेरि कुर्सीको लोभी पनि होइन। सबैसँग चाहिँ के भन्छ मिलेर अगाडि बढौँ भन्ने मेरो धारणा हो। त्यही अनुरूप के भन्छ सबैजना एकजुट भएर काम गर्नको लागि हामी पार्टी एकतामा गएको हो।
जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको चुनाव चिन्ह गोरु होइन, तपाईँको पार्टीको झन्डा राप्रपासँग मिल्दोजुल्दो छ भनेपछि अब राष्ट्रिय शिवसेना पार्टीको चुनाव चिन्ह सिपाही, झन्डा अलि फरक छ भनेपछि के अब राष्ट्रिय शिवसेना पार्टी वा प्रदीप विक्रम राणाले संयोजन गरिरहेको ए राष्ट्रवादी अब उनीहरूको चुनाव चिन्ह, झन्डा र नाम के हुन्छ?
हजुर, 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 हजुर। पार्टी एकता पश्चात हामी तिनजना बीच के सहमति भएको छ भने नाम यथावत राप्रपा नेपालको हुनेछ, चुनाव चिन्ह पनि राप्रपा नेपालको हुनेछ र झन्डा पनि राप्रपा नेपालको हुनेछ।
भनेपछि एकीकृत पार्टीको वरिष्ठ नेतामा राष्ट्रिय शिवसेना पार्टीका अध्यक्ष विक्रमबहादुर बम र त्यसको विशेष गरी तपाईँको राष्ट्रिय अध्यक्ष प्रदीप विक्रम राणा र केन्द्रीय पार्टी अध्यक्ष लाक्पा तामाङ तपाईँ भनेर भनिएको छ होइन?
हजुर।
मलाई अन्तर भनिदिनुहोस् न, यो राष्ट्रिय अध्यक्षको भूमिका के हुन्छ र यो केन्द्रीय पार्टी अध्यक्ष भन्नाले के हो?
राष्ट्रिय अध्यक्ष भनेको उदाहरणको लागि अहिले यसरी लियौँ, राष्ट्रिय अध्यक्ष भनेको राष्ट्रपति सोसारा, उहाँले चाहिँ पार्टीले तोके बमोजिम काम गर्नुहुन्छ।
ए
राष्ट्रिय अध्यक्षको काम कर्तव्य र जिम्मेवार भनेको चाहिँ पार्टी सङ्गठन विस्तार गर्ने, पार्टीले तोके बमोजिम काम गर्ने लगायत अन्य धेरै कामहरू पनि पर्छन्। र यता पार्टी अध्यक्ष भनेको चाहिँ उदाहरणको लागि अहिले प्रधानमन्त्री जस्तै लियौँ, कार्यकारी अधिकार चाहिँ पार्टी अध्यक्षमा निहित हुने गरी त्यही सम्झौता अनुरूप अहिले हामीले पार्टी एकता गरेका छौँ।
जस्तो तपाईँहरूको सम्झौताको बुँदा नम्बर 3 मै फेरि लगेँ मैले, जसमा 151 सदस्य तपाईँहरूको केन्द्रीय समिति हुन्छ होइन?
हजुर, हजुर,
राप्रपा नेपालको तर्फबाट 50% केन्द्रीय समितिमा प्रतिनिधित्व हुन्छ र दुईटा पार्टी राष्ट्रिय शिवसेना पार्टी र ए राप्रपा राष्ट्रवादीको तर्फबाट 25% का दरले केन्द्रीय समितिमा हुन्छ भनेपछि तपाईँको 25-25 भन्नाले 50, 50 दुना 100 होइन?
हजुर, हजुर, हजुर।
यो 151 भनेको बहुमत त फेरि तपाईँतिरै ढल्किने हो नि, के हो यो?
होइन, बहुमत मतिर ढल्किँदैन, दुवै पक्षलाई बराबर समान अधिकार दिएको छ। 50-50% यो कारणले गर्दाखेरि कि हामी बिच कुर्सीको खिचातानीको क्रममा चाहिँ मनमुटाव नहोस्। यहाँ कुर्सीको लागि राजनीति गर्ने होइन, यहाँ देश र जनताको लागि राजनीति गर्ने हो। यो कारणले गर्दाखेरि पनि शक्ति पृथकीकरणको आधारमा हामीले यो 50-50% चाहिँ छुट्याएर काम गरेका हौँ। यहाँ के हुँदो रहेछ भने राजनीतिमा चाहिँ पार्टी भन्दा पनि, देश भन्दा पनि, जनता भन्दा पनि पदको माया गर्ने धेरै त्यस्ता पूर्व नेताहरू देखियो राप्रपामा। हो, त्यस्तै किसिमको संस्कार चाहिँ राप्रपा नेपालमा नहोस् भनेर नै अहिले नै अगाडि नै यो पार्टीलाई चाहिँ मजबुत बनाउनको लागि, भविष्यमा पार्टी नफुटाउनको लागि पनि हामीले यस्तो सम्झौता गरेका हौँ।
जस्तो तपाईँले यति भनिरहँदा कार्य सम्पादन समितिको बहुमतले निर्णय गरेछ वा गर्नेछ भनेर तपाईँले बुँदा राख्नु भएको रहेछ होइन?
हजुर, हजुर।
के तपाईँहरू आजै आकलन गरिसक्नुभयो, भोलि पार्टीमा समस्या आयो जस्तो सक्छ भन्ने हो?
होइन, एउटा वैकल्पिक उपायहरू त राख्नु पर्यो नि पार्टीलाई स्ट्रङ बनाउनको लागि, पार्टीलाई फुट्न नदिनको लागि।
त्यो भएको कारणले गर्दाखेरि पनि उच्च कार्य सम्पादन समितिमा जम्मा 3 सदस्य मात्र रहनेछ। वरिष्ठ नेता, राष्ट्रिय अध्यक्ष लगायत पार्टी अध्यक्ष मात्र रहनेछ। पार्टीमा त्यस्तो कुनै पनि किसिमको विवाद आएको खण्डमा चाहिँ अन्तिम निर्णय नै कार्य सम्पादन समितिको हुनेछ र त्यो कार्य सम्पादन समितिको निर्णय चाहिँ बहुमतको आधारमा हुनेछ। यो चाहिँ पार्टीलाई फुट्न नदिनको लागि हो।
जस्तो एकीकृत भएको पार्टी राप्रपा नेपाल तपाईँहरूको एकीकृत भएको छ, जुन पार्टीले 4 वर्षसम्म कुनै पनि प्रकारको पार्टीको विवाद उत्पन्न नगरी आफ्नो पदमा बसेर अगाडि बढ्ने सहमतिसहित निर्णय गरियो भनिएको छ, के तपाईँहरू महाधिवेशन 4 वर्षपछि हो?
हजुर, हाम्रो पार्टी एकता भएको मितिले 4 वर्ष पछाडि बल्ल यो पार्टीको महाधिवेशन हुनेछ। महाधिवेशन अगाडि विशेषतः हामी जम्मा जुन 3जना छौँ, 3जनालाई चाहिँ कुर्सी एक आपसको कुर्सीको खिचातानी नगरिकन सङ्गठन विस्तारमा लाग्नुपर्नेछ। पार्टीले तोकेको निर्देशन बमोजिम काम गर्नुपर्नेछ, बहुमतीय प्रणाली अनुसार जानुपर्नेछ, केन्द्रीय समितिको बहुमत अनुसार काम गर्नुपर्नेछ। यदि त्यो बीच कसैले षड्यन्त्र गरेमा, पार्टीभित्र विवाद गरेमा त्यस्ता पदाधिकारीलाई अथवा म स्वयंलाई पनि अनुशासन समितिले कारवाही गरेर पार्टीको साधारण सदस्यसम्म राख्न नपाउने त्यो किसिमको हामीले विधान बनाएको छौँ।
भनेपछि तपाईँहरूको अहिलेको विधान अन्तरिम विधान हो वा राप्रपा नेपालको विधान हो?
हजुर, होइन, राप्रपा नेपालको अहिलेको अन्तरिम विधान हो। यो विधान चाहिँ केही फेरि पनि संशोधन भएर महाधिवेशन पछाडि पारित हुनेछ।
खैर, तपाईँको यो पार्टीका कुराहरू त भए होइन, तपाईँको पार्टीले राज संस्था सहितको हिन्दू अधिराज्य भन्छ कि अथवा के छ तपाईँको पार्टीको धारणा?
हजुर, हिन्दू अधिराज्य मात्र हामीले भनेको छैनौँ, हामीले सनातन धर्मसहितको राज संस्था भनेको छौँ। राप्रपाले हिन्दूको मात्र एजेन्डा उठाइरहँदाखेरि हेर्नुहोस् आज राप्रपाको अवस्था कहाँ पुगेको छ। 36 सिटबाट 1 सिटमा झर्नुको मुख्य कारणै यो हो। त्यो गल्ती हामी दोहोऱ्याउन चाहँदैनौँ, किनभने नेपाल देश भनेको त 4 जात 36 वर्ण अर्थात् 125 जात जाति र विभिन्न धर्म भएको मुलुक हो। हामी एकल धर्म, एकल जाति, एकल वर्गको त्यो किसिमको हामी एजेन्डा कहिले पनि उठाउँदैनौँ। त्यो भएको कारणले गर्दा हामीले सनातन धर्म भनेको छौँ। यहाँ सनातन धर्म भन्नु बित्तिकै फेरि कैयौँ जनजाति मित्रहरूले लाक्पा तामाङलाई गाली मात्र गर्छन्, कुरो नबुझेर। कुरो बुझ्नु पर्छ, बल्ल कुरो बुझिसकेपछि बल्ल गाली गर्ने हो। सनातन धर्म भनेको परापूर्वकालदेखि नेपाल देशमा चल्दै आएका हिन्दू धर्म, बुद्धिस्ट धर्म र किराँत धर्महरू हुन्। यी तिनैलाई संरक्षण गर्दै, सम्वर्धन गर्दै बाँकी मुसलमान, हाम्रो जैन, सिख यी सबै धर्महरूलाई पनि सहभागी समावेश गराउँदै हामीले पार्टी अगाडि बढाउने हो। हाम्रो मुख्य एजेन्डा यही हो।
जस्तो राज संस्थाको कुरा उठाइरहनु भयो होइन, यतिखेर राज संस्थाको विषयले अलिकति माहौल तातेको बेला पनि छ होइन, तपाईँहरू राजावादीहरूको पार्टी भनेर पनि तपाईँहरूलाई भन्छन् होइन, किन भित्रैबाट तपाईँहरूलाई पार्टी एकीकरण गर्ने निर्देशन आएको हो?
अनि भित्रबाट होइन, यो त हामी स्वस्फूर्त रूपमा हामीले पार्टी एकता गरेका हौँ। किनभने साँच्चै नै राजा चाहने हो भने सम्पूर्ण राजावादी एक ढिक्का हुन जरुरी छ। हामी त अझ के पनि आह्वान गर्छौँ भने जति पनि सडकमा राजा आऊ भनेर चाहिँ उफ्रिरहेका राजावादी अभियन्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहन्छु भने विश्व इतिहास अध्ययन गर्नुहोस्। कुनै पनि मुलुकमा अहिलेसम्ममा कुनै पनि अभियान र अभियन्ताले सत्ता परिवर्तन अथवा शासन त्यो परिवर्तन गराउन सकेकै छैन। सत्ता परिवर्तन गराउनको निमित्त नयाँ कुराहरू ल्याउनको निमित्त राजनीतिक दल नै चाहिन्छ, नेता नै चाहिन्छ। त्यहाँ उफ्रेर हुनेवाला केही पनि छैन। ती सम्पूर्ण राजावादी साथीहरूलाई आफ्नो अहम त्यागेर राप्रपा नेपालमा गोलबद्ध भएर एक ढिक्का भएर चाहिँ हामीले राप्रपा नेपाललाई अगाडि बढाउनुपर्छ। अनि ब्यालेट बढाइ, चुनावी प्रक्रिया बढाइ, शान्तिपूर्ण आन्दोलन बढाइ, जनताको जनमत बढाइ यो मुलुकमा राज संस्था पुनर्स्थापना गराउनुपर्छ। त्यहाँ सडकमा उफ्रेर सार्वजनिक सम्पत्ति तोडफोड गरेर हो हल्ला गरेर त्यो किसिमले राज संस्था आउनेवाला पनि छैन। यदि आइहाले पनि त्यो किसिमको राज संस्था धेरै टिक्नेवाला छैन।
भनेपछि अहिले राजावादीहरूले सडकमा जुन किसिमको आन्दोलन गरिरहेका छन् होइन, अब हुन त झुन्ड झुन्ड बुद्धि मुन्ड मुन्ड के भने जस्तै यतिखेर राजावादीका 1300 भन्दा बढी सङ्घ संस्था छन्, तर सडकमा आउनु पर्यो भने कहिले पनि 1000 पुगेको देख्न गाह्रै हुन्छ होइन।
हजुर,
त्यस्तो बेलाको आन्दोलन तपाईँले इङ्कित गरिराख्नु भएको छ, त्यो आन्दोलन गलत हो?
त्यो आन्दोलन सही हो, तर आन्दोलन गर्ने तरिका गलत हो। मैले आन्दोलन नै गलत भनेको छैन। एकतामा नै बल हुन्छ, भाइ फुटे गवार लुटे। अहिले हामी राजावादी पार्टीहरू कमजोर हुनुको कारण नै यही हो।
विशेषतः राजावादी साथीहरूमा अलिकति अहम छ। घमण्डको कारणले गर्दाखेरि रावण जस्तो शक्तिशाली व्यक्तिको त अन्त्य हुन पुग्यो भने हामी जस्तो साधारण मान्छे केही पनि होइन हो। राजावादी साथीहरूले सर्वप्रथम आफ्नो घमण्ड त्याग्न जरुरी छ। जुन घमण्डको कारणले गर्दाखेरि हामी आफै पतन भइरहेको छौँ। यहाँसम्म कि एउटा प्रशासनमा गयौँ भने एउटा पिउनलेसम्म पत्याउँदैन। कस्तो किसिमको एउटा चाहिँ अभियान सञ्चालन गरिराख्नु भएको छ साथीहरूले। एउटा कुनै प्रहरी कार्यालयमा गयौँ भने सिपाहीलेसम्म त्यहाँ गाली गरेर खेदाउने अवस्था छ। राप्रपा भनेको त विगतमा सरकार चलाएको 9 पटक प्रधानमन्त्री भएको पार्टी हो। जुन बेला राप्रपाले यो सरकारको नेतृत्व गरिराखेको थियो, प्रशासनमा शासक ती प्रशासकहरूको मुटु काम थियो राप्रपाको कार्यकर्ता भन्दाखेरि। तर आज राप्रपाको नेता भन्दाखेरि एउटा सिपाहीसम्मले नपत्याइरहँदाखेरि चाहिँ साँच्चै यो मन दुख्छ। त्यो कारणले गर्दाखेरि पनि युवाहरूको नेतृत्वमा यो देशको पहिलो पार्टी बनाउनको लागि राप्रपा नेपाल हामीले पुनर्स्थापना गरेका हौँ।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र को जुन किसिमको उमेरको हद थियो होइन, एकपटक अध्यक्ष भएपछि बारम्बार अध्यक्ष हुने प्रणाली वा अध्यक्ष हुन नपाएपछि पार्टी विभाजन गर्ने, रेखाङ्कन गर्ने पारो होइन, ती सबै चिजलाई तपाईँ जस्तो युवाले राप्रपा नेपाल स्थापना गरेर अगाडि बढ्नु भएको छ।
हजुर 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 हो।
तपाईँ यति भनिरहँदा फेरि तपाईँ पुरै राजावादीहरूसँग साँठगाँठ गर्न खोजिँदै हुन्छ भन्ने पनि आरोप छ नि।
होइन, राजावादी प्रत्येक सङ्गठनका साथीहरूलाई त हामीले खुल्ला आह्वान गरिरहेको छौँ, मिलेर अगाडि बढौँ। एक्लै एक्लै हिँडेर केही पनि हुँदैन। भित्री रूपले होइन, म त खुल्लाम खुल्ला भन्न चाहन्छु र यतिसम्म भन्न चाहन्छु कि राप्रपा नेपाल त्यागेर विचलित भएका साथीहरू, राप्रपामै सङ्घर्ष गरिरहेका साथीहरू अथवा चाहिँ राजनीतिमा निष्क्रिय भएको साथीहरूलाई राप्रपा नेपाल अर्थात् घर फर्किन हुन विनम्र अनुरोध गर्दछु। आउनुहोस् आफ्नो घर।
भनेपछि दिनभरि बाटो बिराएका मान्छे साँझ घर फर्किन्छ, अब तपाईँ फर्किन आह्वान गर्दै हुन्छ।
हो, फर्किन आह्वान गर्दछु। यो पार्टी भनेको अब कुनै एकल व्यक्तिको पार्टी होइन। यो व्यक्ति भनेको ती पञ्चायत बुढाहरूको पार्टी होइन। यो पार्टी भनेको भ्रष्टाचारीहरूको पार्टी होइन। यो पार्टी भनेको सशक्त देशभक्त युवाहरूको पार्टी हो। यो पार्टी भनेको सम्पूर्ण राजावादी साथीहरूको पार्टी हो।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल यतिखेर युवाहरूको आवाज हो। राप्रपा नेपाल किन र के का लागि अध्यक्षज्यू?
राप्रपा नेपाल सर्वप्रथम त सनातन धर्मसहितको राज संस्था पुनर्स्थापना गर्नको लागि, यो राष्ट्र जोगाउनको लागि यहाँ विकासको नाममा देश बेचिन लागेको छ। हामीले जनतालाई कुनै खोक्रो आश्वासन देखाएर पानी जहाज ल्याउँछु भनेको छैनौँ, पाइपलाइनबाट ग्यास ल्याउँछौँ भनेको छैनौँ। त्यो हाम्रो हैसियत पनि होइन र हामी झुटो पनि बोल्दैनौँ। हामी सत्यको वकालत गर्छौँ। ढिलो चाँडो हामी गन्तव्यमा पुग्नेछौँ। र पहिलो एजेन्डा भनेको अघि भनिहालेँ सनातन धर्मसहितको राज संस्था। दोस्रो एजेन्डा भनेको निशुल्क शिक्षा र स्वास्थ्य, प्रत्येक नेपाली जनताले पढ्न पाउनुपर्छ, प्रत्येक नेपाली जनताले निशुल्क स्वास्थ्य उपचार गराउनुपर्छ। यो हाम्रो दोस्रो एजेन्डा हो। र तेस्रो एजेन्डा भनेको भ्रष्टाचार शून्य समाज, यो देशबाट भ्रष्टाचार र भ्रष्टाचारीहरूको अन्त्य हुनुपर्छ। र त्यसको लागि यदि राप्रपा नेपाल भोलिको दिनमा सत्तामा पुगिहालेछ भने, लाक्पा तामाङ सत्तामा पुगिहालेछ भने म खुलाम खुल्ला आह्वान गर्न चाहन्छु कि सर्वप्रथम म राप्रपाका ती पञ्चायत बुढाहरूको सम्पत्तिको छानबिन गर्नेछु र गल्ती भेटेमा एक एकजनालाई जेलमा कोच्नेछु। मैले आज यो मिडियाबाट खुल्लाम खुल्ला च्यालेन्ज दिइरहेको छु, किनभने हाम्रो जुन भ्रष्टाचार शून्य समाजको जुन एजेन्डा नारा छ, सर्वप्रथम त आफ्नो घर सफा गर्न जरुरी छ, अर्काको घरको फोहोर मात्र देखाएर हुँदैन।
भनेपछि तपाईँको पार्टी भोलि सत्तामा पुग्यो भने अहिले भनिएको राजादेखि सबै नेताको सम्पत्ति छानबिन गर्नुहुन्छ?
राजाको त सम्पत्ति नै छैन। परापूर्वकालदेखि 240 वर्ष शासन गरिरहँदाखेरि पनि अहिले राजाले सामान्य जीवन चाहिँ बिताइराख्नु भएको छ, अलिसान महलमा बसिराख्नु भएको छैन। फेरि पनि उहाँले गल्ती गर्नुभयो भने स्वयं राजाले भनिराख्नु भएको छ कि म जनताको अगाडि मेरो गल्ती कबुल गर्न तयार छु, कानुन बमोजिम चल्न तयार छु। तर यी नेताहरू तयार छैनन्। तर ती नेताहरूलाई अदालतको कटघरासम्म उभ्याउने, तिनीहरूको सम्पत्तिको छानबिन गर्ने, तिनीहरूको सम्पत्ति खोज्ने र त्यो सम्पत्ति चाहिँ सर्वसाधारण नेपाली जनताको शिक्षा र स्वास्थ्यमा खर्च गर्ने राप्रपा नेपालले रणनीति बनाएको छ।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल रणनीति मात्र बनाएर भोलि सत्तामा पुगेपछि त बिर्सेला नि फेरि।
यदि सत्तामा पुगेर हामीले बिर्स्यौँ भने अहिले क्यामेरामा रेकर्ड छ, प्रत्येक नेपाली जनताले हेर्नुहोला, यो नै भयो प्रुफ, योभन्दा ठुलो प्रुफ केही पनि हुँदैन। हामीले सत्तामा पुगेर यी कामहरू गर्न सकेनौँ भने ठुलो आश्वासन हामीले देखाएको छैनौँ, मात्र भनेको छौँ ती भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्नेछौँ, जेलमा कोच्नेछौँ, तिनीहरूको पैसा जनताको शिक्षा र स्वास्थ्यमा लगानी गर्नेछौँ। यदि गर्न सकेनौँ भने कुर्सीबाट थुतेर ल्याएर बीच सडकमा थप्पड हान्नुहोस् हामीलाई, म स्वीकार्न तयार छु।
तपाईँहरू सत्तामा भएपछि तपाईँहरूसँग राज्यका लट्ठी हुन्छन्, बन्दुक हुन्छन्, कसरी थुत्छ जनतालाई? तपाईँ पनि मूर्ख बनाउन लाग्दै हुन्छ।
जनतालाई हामी त्यो अधिकार दिन्छौँ। त्यो लट्ठी, त्यो बन्दुक भनेको त अहिले त भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको लागि हो, दोषीहरूलाई चाहिँ दण्ड दिनुको लागि हो। तर ती कानुनी दण्ड चाहिँ अहिले चाहिँ जुन निर्दोषमाथि चाहिँ बर्साइराखेको छ त्यो गलत हो। भोलिको दिनमा त्यो डन्डा, त्यो कानुनी डन्डा, त्यो बन्दुक यदि हामीले गल्ती गरेको छौँ भने हामीमाथि तेर्साए हुन्छ, हामीमाथि लाठी बर्साए हुन्छ, हामी सहन तयार छौँ।
जस्तो यी त कुरा भए होइन, अहिले राज्यका विशेष कुराहरू छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै चिजहरूको यतिखेर एकपछि अर्को गर्दै राष्ट्रियताका नयाँ आयामहरू थप्नु भएको कुरा पनि आइरहेछ होइन। भर्खरै मात्र काठमाडौँबाट चितवनको ठोरी स्थित अयोध्यामा भगवान राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति पनि उहाँले पठाउनु भयो र स्थापना पनि गर्नुभयो। साँच्चै अहिले उहाँले राष्ट्रियताको लागि केही गरेको भन्ने कुरा आएको छ नि, तपाईँ के भन्नुहुन्छ?
उहाँले धेरै काम राम्रो पनि गर्नुभएको छ, धेरै काम नराम्रो पनि गर्नुभएको छ। राम्रो कामको प्रशंसा गरिरहँदाखेरि चाहिँ अहिले बाहिरी रूपमा उहाँले एमाले भनेर कम्युनिस्टको लाल झन्डा बोके तापनि उहाँको भित्री मनमा चाहिँ के छ भने राज संस्था नै छ, सनातन धर्म नै छ।
भनेपछि केपी शर्मा ओलीले राज संस्थाको समर्थक हो केपी शर्मा ओली?
भित्री आन्तरिक मनबाट चाहिँ उहाँ चाहिँ राज संस्थाको समर्थक हुनुहुन्छ, किनभने उहाँ पनि हिन्दूको छोरा हुनुहुन्छ। उहाँको बुवाले पनि अहिलेसम्म हिन्दू धर्मअनुसार नै कर्मकाण्ड गरिराख्नु भएको छ। उहाँ स्वयं पनि अन्तिम अवस्थामा बल माग्नुको लागि चाहिँ पशुपति नै जानु हुँदो रहेछ, त्यो प्रत्यक्ष प्रमाण छ। कम्युनिस्ट भन्ने त कम्युनिस्टले त धर्म मान्दैन नि, धर्मलाई अफिम भन्छ नि। तर जब जब कम्युनिस्टका नेताहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्छन् नि, किन जान्छन् पशुपतिनाथ, किन जान्छन् स्वयम्भूनाथ भनेपछि उहाँहरूले पनि भित्री मनबाट चाहिँ यो धर्म र राज संस्थालाई चाहिँ मान्नु हुँदो रहेछ क्या। बाहिरी देखावटी रूपमा मात्र, कुर्सी टिकाउनुको लागि मात्र, जनतालाई मूर्ख बनाउनुको लागि मात्र उहाँहरूले लाल झन्डा बोक्नु भएको छ।
तपाईँ कसरी ठोक्का गर्दै हुनुहुन्छ यस्ता कुरा?
मैले भनिहालेँ त, प्रमाण स्वरूप स्वयं हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओली केही समय अगाडि उहाँ चाहिँ अल्पमतमा पर्ने बेला प्रधानमन्त्रीको कुर्सीबाट हटाइने बेलामा चाहिँ बल माग्नुको लागि पशुपतिनाथको मन्दिर जानुभयो होइन?
30 करोडको जलरी चढाएको भन्न खोज्यो?
होइन, जतिसुकै करोडको जेवरी चढाओस् त्योसँग सरोकारको कुरो भएन, तर कम्युनिस्ट भएर उहाँ त एउटा चाहिँ मन्दिरको ढोका त प्रवेश गर्नुभयो नि। स्वयं प्रचण्ड कहिलेकाहीँ त्यसरी अल्पमतमा परिरहँदाखेरि कुर्सी गुम्ने खतरा भइरहँदाखेरि इन्डिया जानुहुन्छ त रामदेव बाबा कहाँ योगै भनेर चाहिँ गर्नु के पऱ्यो, योगा गर्नुको लागि भए तापनि कैयौँ त्यस्ता कम्युनिस्ट नेताहरू छन् जसले चाहिँ के पऱ्यो हिन्दू धर्म अनुसार चाहिँ कर्मकाण्ड गरिराखेका छन्, के पऱ्यो यो दसैँ मनाउँछन्, तिहार मनाउँछन्, बुद्ध पूर्णिमा मनाउँछन्। किन मनाउँछन्?
भनेपछि तपाईँको विचारमा कम्युनिस्टहरू पनि वास्तविक रूपमा सनातनी हिन्दू हुन्।
सबै 2.75 करोड नेपाली जनता सनातनी धर्मलाई विश्वास गर्नुहुन्छ, उहाँहरूले भित्री मनबाट सपोर्ट गर्नुहुन्छ।
तपाईँलाई आरोप पनि छ नि, तपाईँ तामाङको छोरा भएर बाहुनको चाहिँ बोका भयो भनेर आरोप छ, तपाईँले अघि पनि भन्नुभयो होइन। त्यस्ता मान्छेलाई कसरी हेर्नुहुन्छ? तपाईँ के बोका हो?
उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने तपाईँहरूले गाली गर्नुहोस्, तर कुरो बुझेर गाली गर्नुहोस्। एउटा चाहिँ न्युजको टाइटल हेरेर कहिले पनि गाली नगर्नुहोस्। त्यो भित्र किताब चाहिँ अध्ययन गर्नुपर्छ कि बाहिर खोल हेरेर त्यसलाई जज गर्ने होइन, त्यो महामूर्ख हो। मैले यहाँ सनातन धर्मको कुरा उठाइरहँदाखेरि मैले एकल धर्म हिन्दूहरूको मात्र कुरा उठाएको छुइनँ। सनातन धर्म भनेको ओमकार धर्म हो, जुन धर्मभित्र चाहिँ हामी तामाङ समुदाय पनि अटाउँछौँ है, विद्युत यो बुद्ध धर्मावलम्बी साथीहरू पनि अटाउँछौँ, किराँत धर्मावलम्बी पनि अटाउँछन्, सम्पूर्ण धर्म अटाउँछन् यहाँ ओमकार धर्मभित्र। मैले त सबैको साझाको लागि, सबैको हितको लागि, राष्ट्रको विकासको लागि, 2.75 करोड नेपाली जनताको शिक्षा र स्वास्थ्यको लागि कुरा उठाइरहँदाखेरि पनि यदि मेरा तामाङ दाजुभाइहरूले मलाई गाली मात्र गरिरहने हो भने अझै पनि 500 वर्ष पछाडि हाम्रो तामाङ समुदाय पर्छन्। त्यसै पनि हाम्रो तामाङ समुदायलाई विभिन्न कालखण्डमा राज्यले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ पछाडि पारेको थियो, दमन र शोषण गरेको थियो। यो राज्यको गल्ती हो। म कुनै एउटा व्यक्तिलाई, कुनै धर्मावलम्बीलाई म गाली गर्दिनँ, तर अझै पनि हामी सचेत नहुने हो भने, राजनीतिमा प्रत्यक्ष रूपमा चाहिँ भाग नलिने हो भने, यसरी कुनै एउटा तामाङको छोरोले राजनीतिक रूपमा केही गर्ने कोसिस गरिरहँदा पनि साथ दिने बेलामा चाहिँ गाली मात्र गरिरहने हो भने अझै पनि तामाङ जातिहरू चाहिँ भारी बोक्ने, ट्याक्सी चलाउने, फोहोर मैला सङ्कलन गर्ने काममा मात्र सीमित रहनेछ र यसको घाटा भनेको सिङ्गो तामाङ समुदायलाई हुनेछ र तामाङ समुदायलाई घाटा हुनु भनेको देशलाई घाटा हुनु हो, जनतालाई घाटा हुनु हो, देश कहिले पनि समृद्धि हुँदैन। म विनम्र अनुरोध गर्न चाहन्छु मेरो सम्पूर्ण तामाङ समुदायलाई, अहिले यहाँ जातीय कुरा गरिहालेँ मैले, गर्नु नहुने थियो, तर फेरि पनि म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मैले काम गर्ने कोसिस गरिरहेको छु, मलाई साथ दिनुहोला, मलाई तपाईँहरूको साथको खाँचो छ। मलाई आफ्नै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथ नदिए कसले साथ दिने?
भनेपछि तपाईँ जनजातिभन्दा पहिला सनातनी हो
जनजातिभन्दा अगाडि म सनातनी हो, सनातनी भन्दा अगाडि म यो देशको सच्चा नागरिक
भनेपछि राष्ट्रियता मेरो गर्व हो।
हो। म जातमा विश्वास गर्दिनँ।
यति भनिरहँदा तपाईँलाई यतिखेर धरहरा ठक्क उपिएको छ होइन?
हजुर हजुर।
भनेपछि यही बिचमा अहिले यतिखेर एमसिसीले फेरि देशलाई अर्को बर्बादीको खाल्टोतर्फ लाँदैछ होइन? तपाईँले कसरी लिनु भएको छ?
एमसिसी भित्र्याउने षड्यन्त्र यी कम्युनिस्टहरूले गरेका छन्। कम्युनिस्ट म कहिले पनि भन्दिनँ, कम्युनिस्टहरूले पैसाको खेल भइरहेको छ यहाँनिर, पैसाको लागि देश बेच्न लागेका छन् यी एमाले र माओवादीहरूले। त्यस कारणले गर्दाखेरि
तर कङ्ग्रेस हो नि त, फेरि नेपाली काङ्ग्रेसका सभापतिले त नगरी हुँदैन भनेर लाग्नु भएको छ नि। तपाईँ खालि कम्युनिस्ट भन्छ कम्युनिस्टलाई मात्र गाली गर्ने
एकजना व्यक्ति शेरबहादुर देउवा लागे पनि सिङ्गो काङ्ग्रेस लागेको छैन, तर हेर्नुहोस् एमाले र माओवादीका सिङ्गो पार्टी नै लागि परेको छ। म यहाँ व्यक्तिलाई गाली गर्न चाहन्छु, एमसिसीको विरुद्धमा चाहिँ है, एमसिसीको लागि चाहिँ व्यक्तिको आचरणलाई गाली गर्न चाहन्छु। शेरबहादुर देउवा चाहिँ यो अवस्थामा गलत छ। यदि शेरबहादुर देउवाले एमसिसीको सपोर्ट गरिराख्ने हो भने हामीले होइन, काङ्ग्रेसकै कार्यकर्ताहरूले शेरबहादुर देउवालाई सभापतिको कुर्सीबाट थुतेर सडकमा ल्याएर कालो मोसो र जुत्ताको माला लाएर सहर घुमाए हुन्छ। त्यो हिम्मत काङ्ग्रेसका कार्यकर्ताहरूले गर्नु पर्यो।
भनेपछि नेपाली काङ्ग्रेसलाई तपाईँ उक्साउँदै हुनुहुन्छ?
नेपाली काङ्ग्रेसलाई होइन, गलत व्यक्तिको मैले यहाँ विरोध गरिरहेको छु। सिङ्गो नेपाली काङ्ग्रेस गलत छैन अहिले यो एमसिसीको लागि चाहिँ है। काङ्ग्रेसका केही नेताहरू गलत छन्, उहाँहरूले फेरि पनि अर्बौँ पैसाको प्रलोभनमा परेर देश बेच्ने कोसिस गरिराखेका छन्। काङ्ग्रेसका साथीहरूलाई त मैले सचेत गराउन खोज्दैछु, तपाईँको नेताले गलत गर्ने प्रयास गर्दैछ है। हामीले तपाईँको नेतालाई कारवाही गर्नु अगाडि यदि तपाईँहरू सच्चा देशको, यो देशको नागरिक हुनुहुन्छ भने कार्यकर्ता भएर नसोच्नुहोस्, नागरिक भएर सोच्नुहोस्। तपाईँको नेताले गल्ती गर्ने कोसिस गरिरहेका छन्, कारवाही गर्नुहोस्।
भनेपछि पार्टी सभापति शेरबहादुर देउवा तपाईँको भाषाले कारबाहीको भागीदार हुनुहुन्छ।
पार्टीभित्रैबाट कारवाहीको भागीदार हुनुहुन्छ। 2.75 करोड नेपाली जनताले यदि उहाँले एमसिसीको सपोर्ट गर्नुभयो भने कारवाही गरे हुन्छ।
एकदमै महत्त्वपूर्ण कुराकानी भयो होइन? कुराकानीको हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। अन्त्यमा मलाई एउटा प्रश्न अझ सोध्न मन लाग्यो। राजा ज्ञानेन्द्र भर्खरै भारतको हरिद्वार गएर फर्किनु भएको छ होइन? भारतकोमा उहाँले भेट्नुभएका नेताहरू खासै विशिष्ट नेताहरूसँग उहाँको भेटघाट भएन भन्ने पनि आइ नै सकेका छ होइन?
हजुर
उहाँले विवादित व्यक्तिहरूलाई भेट्नुभयो भन्ने कुरा पनि आएको छ होइन?
हजुर हजुर।
राजाले भारतबाट केही ल्याउनु भयो भएन त्यो अर्को कुरो, तर कोरोना बोकेर आउनुभयो भन्ने आरोप छ नि, के भन्नुहुन्छ?
यो आरोप होइन, यदि राजालाई कोरोना लागेको हो भने त हामीले त स्वास्थ्य लाभको कामना गर्नुपर्छ।
हजुर,
अर्को कुरा हो भने जुन नेतासँग उहाँको भेटघाट भएन भनेर भन्नुभयो नि, राजाले कहाँ नेतासँग भेट्ने हो? उहाँको स्थान त नेताभन्दा उच्च हुन्छ। नेता त राजाको अन्डरमा हो, नेता भनेको सानो हो, राजा भनेको राजै हो है। त्यो कारणले गर्दाखेरि पनि त्यस्ता नेताहरूसँग भेटिराख्नु आवश्यकता छैन। राजाले भेट्ने भनेको जनतासँग हो,
जस्तो विवादित व्यक्तिलाई राजाले त भेट्नुभयो नि लाक्पाजी, जस्तो उहाँले नरेन्द्र मोदीका भाइ दामोदर दास मोदी जो एकदम कट्टर विरोधीको रूपमा देखिनु भएको थियो नरेन्द्र मोदीका भाइ होइन, उहाँलाई चाहिँ भेट्नुहुने होइन, अनि उहाँको हैसियत के थियो र किन त्यसरी भेट्नुभयो?
होइन? विवादित व्यक्ति भन्नाले होइन, हाम्रो राजा पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेव चाहिँ एकदम उदार भावनाको हुनुहुन्छ, सफा हृदयको हुनुहुन्छ। उहाँले त त्यो नरेन्द्र मोदीको भाइलाई मात्र होइन, सर्वसाधारण एउटा जनता, एउटा झुपडीमा बस्ने जनतासँग पनि सहकार्य गर्नुहुन्छ, सल्लाह लिनुहुन्छ, उहाँलाई माया गर्नुहुन्छ, प्रत्यक्ष भेटघाट गर्नुहुन्छ।
भेट्नु ठिक थियो, भेट्नु ठिक थियो।
अनि भेट त जोसँग भेट्दा पनि भइहाल्छ नि।
अब त्यही बिचमा मैले अलिकति राख्न चाहेँ कि अध्यक्षज्यूलाई, जस्तो राजाले हरिद्वारमा सम्बोधन भयो होइन, सम्बोधनको क्रममा राजाले हरिद्वारमा कुम्भ लाग्छ, प्रयागमा लाग्छ, नासिकमा लाग्छ होइन, उज्जैनमा लाग्छ भन्नुभयो होइन, नेपालको चतरामा पनि त कुम्भ लाग्छ नि, किन कुम्भ भन्न लाज लाग्यो उहाँलाई?
हजुर हजुर। होइन, अहिले नेपालको चतरामा सायद अहिले उहाँ भ्याउनु भएन।
24 वर्षदेखि कुम्भ लागिरहेछ होइन, एउटा देशको राष्ट्रवादी राजा जसले भारतमा गएर हिन्दीमा प्रश्न आउँदा नेपालीमा जवाफ दिनुभयो होइन, त्यो राजा तर नेपालमा कुम्भ लाग्छ भन्दा राजालाई केले छेक्यो होला लाक्पाजी?
हजुर हजुर हजुर। होइन, केले छेक्यो भन्दाखेरि पनि अहिले त्यहाँ चतरामा कुम्भ मेला लागिरहेको छैन। अब सम्भवतः अर्को माघमा अथवा कहिले लाग्छ, उहाँ जानु होला।
होइन, अहिले भर्खरै एक वर्ष अगाडि अर्धकुम्भ लाग्यो। मैले भन्न खोजेको अब नासिकमा पनि अहिले लाग्दैन, प्रयागमा पनि अहिले लाग्दैन, तर ती चिजहरूको उज्जैनमा पनि अहिले लाग्दैन। तर खैर यसो भनिरहँदा विश्वका चारवटा ठाउँमा कुम्भ लाग्छ त भन्न महाराजले भ्याए होइन, तर नेपालको चतरामा लाग्छ भन्दा राजालाई भन्न चाहिँ केले रोक्यो होला?
होइन, उहाँले जुन कुरा चाहिँ भन्नु भएन त्यो कुरा त उहाँको व्यक्तिगत कुरा हो, मैले यसै आकलन गर्न सक्दिनँ किन भन्नु भएन।
तपाईँ जस्तो युवा राष्ट्रवादीले के चिजले छेक्यो जस्तो लाग्छ, सचिवले वा राजा आफू स्वयंले?
होइन, राजालाई त म कहिले पनि गल्ती भन्दिनँ, गलत व्यक्ति हुँदै हुनुहुन्न, उहाँ त एकदम देशभक्ति भावनाले ओतप्रोत भएको व्यक्ति हुनुहुन्छ। ज्ञानेन्द्र राजा जस्तो हामी नेपाली जनताले राजा पाउनु भनेको यो त गर्वको विषय हो, सिङ्गो राष्ट्रको लागि चाहिँ फाइदाको कुरा हो। तर जुन उहाँको आसेपासे सल्लाहकार एडिसी चम्चे अरौटे भरौटे हुक्के बैठकेहरू छन् नि, हो यिनीहरूले चाहिँ राजालाई गलत बनाइराखेको छन्। र श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई म यसै लोकप्रिय टिभी मार्फत के भन्न चाहन्छु भने सचेत हुनुहोस् सरकार, यो तामाङको छोरोले होइ बक्सियोस् खाइ बक्सियोस् भन्ने शब्द प्रयोग गर्न नजाने पनि सच्चा मनले म तपाईँलाई सम्मान गर्छु, सल्युट गर्छु। मलाई त्यो चम्चागिरी गरेर बोल्न आउँदैन, तर
भनेपछि राजाका हुक्के बैठके सचिवले ती चम्चागिरीको कारणले राजालाई सधैँ विवादमा ल्याउँछ।
विवादमा ल्याउँछ, ओझेलमा पारिरहेको छ। र तिनीहरूकै कारणले गर्दाखेरि, कम्युनिस्टहरूको कारणले गर्दा होइन, ती फटाएहरू, ती षड्यन्त्रकारी, ती अगाडि पछाडि हिँड्ने, राजाको अगाडि पछाडि हिँड्ने अरौटे भरौटेको कारणले गर्दाखेरि यो देशबाट राज संस्थाको अन्त्य भयो। र म के भन्न चाहन्छु भने अझै पनि हाम्रा राजाले यी कुरालाई मनन नगरिकन यी गल्तीलाई नसच्याउने हो भने यो देशमा राज संस्था आउँछ जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि यी राजाका नजिक हुँ भन्नेहरूले चाहिँ अब सुध्रिएनन् भने नेपालमा राज संस्था कदापि आउँदैन।
आउँदैन, 100% आउँदैन, लेखेर राख्छु,
राजाका सचिव, राजाका भरौटे कुरौटे मरौटे बैठके हुक्के आदि इत्यादि सबैलाई भन्नुभयो होइन, यिनी सच्चेनन् भने राज संस्था नेपालमा कदापि आउँदैन।
कदापि आउँदैन। राजाले यो कुरा चाहिँ मनन गर्न जरुरी छ। बरु त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नुभन्दा प्रत्यक्ष जनताको सङ्गत गर्नुहोस् महाराज धीराज सरकार। एक दिन यही नेपाली जनताले तपाईँलाई काँधमा राखेर नारायणहिटी दरबारमा राजाको रूपमा विराजमान गरेर तपाईँलाई चाहिँ भगवान विष्णुको अवतार मानेर पूजा गर्नेछ। तर तपाईँको अरौटे भरौटेले तपाईँको यो जुन राजाको चाहिँ जुन राज संस्था मात्र होइन, तपाईँको सिङ्गो परिवारलाई एक दिन तहस नहस बनाइदिनेछ। यो कुरा चाहिँ म प्रमाणसहित भन्न सक्छु।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो अध्यक्षज्यूलाई विशेष धन्यवाद।
धन्यवाद सम्पूर्णमा।